यो ऋण भन्नेको सुटिङ भइरहेछ, ऋण टेलिसिरियल भाग 5 को।
हजुर,
5वटा सिरियल अहिले मेरो हप्तामा भइसकेको छ। अब दुईटा थपी भने मलाई महिनैभरि यहीँ काम हुन्छ।
धेरै छन्।
कतिवटा बनाउनु अहिलेसम्म?
सातै दिन छ भनौँ न।
सातै दिन। अनि नाम चाहिँ के के छ?
सातै दिन बिजी हुनुहुन्छ।
एक एकवटा।
म चाहिँ 6-7वटामा।
6-7वटा खेलिसक्नु भयो। ओहो।
मेरो रोल अब अनेक थरीका छन्।
हजुर।
कहीँ जडेको छ, कहीँ कस्तो छ, कहीँ फटा छ।
उहाँ चाहिँ हेर ल, मलाई सोध्ला कि नसोध्ला भने हाँसेर बसिरहनु भएको छ। ल मुर्छा पर्नुभयो। के नाम रे तिम्रो? के नाम पर्यो?
तिनवटा श्रीमती भए पनि अब राम्रो देखेपछि टपक्क टिप्न मन लागिहाल्ने।
ए
हजुर,
उहाँको बारी चाहिँ जुन केटी देख्यो उसैलाई टप्काउने, बिगार्ने, फटा गर्ने,
लट्टामा बाँधेर लैहाल्ने।
हजुर।
विनोद श्रेष्ठ पनि हुनुहुन्छ, रामचन्द्र बा पनि हुनुहुन्छ, अनि बिमली अब सबैले मन पराउनु भएको बिमली दिदी पनि हुनुहुन्छ। धेरै पछाडि अब पछि पछि हाम्रो चुइचुइ बा, उत्तम केसी बा पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यस्तै भनिदिनु होला। सिरियलहरू धेरै छन्, हजारौँ अपलोड हुन्छ। त्यो मध्येमा हामी पनि नयाँ मान्छे केही गर्न कोसिस गरेका छौँ। अनि यताबाट जाउँ न भन्नु।
ए यताबाट जाउँ भन्नु।
तिमीहरू नचलाइ मारिदिन्छु।
म उता जान्छु, खोज्छु, यताबाट जाउँ भन्ने,
बिदुई त्यही माथि रित्तो गाडी। यताबाट जाउँ भन्नु त। विदुवा
के भन्ने मलाई दाइ भन्नु कि के भन्नु?
भन्नु न। राते।
ए राते।
अस्तिकै नाम त हो नि। दिदीहरू कस्तो राम्रो देखिएर अलिकति यता हटिदिनु न। तपाईँलाई पनि राम्रो देखिन्छ है, अलि उता जानु। Ready action. एकछिन एकछिन एक्सन।
तिमीलाई चाहिँ खुब माया लाग्दो रहेछ। अघि धारामा चाहिँ केही भनेनौ?
ल उठी पठाउ, हारा पठाउ, झाडा पठाउ।
ल
गाग्री खै?
गाग्री खै?
होइन नि, यहाँ ल्याउने होइन, यहाँ होइन, अहिले बाटोमा।
ल्याउने हो सर?
ल एक्सन।
अब
बिचरा ती भाउजू यसै त बुढो बितेर अन्यायमा परिरहेछिन्, त्यहाँमाथि हामीले त्यस्तो व्यवहार गर्यौँ। हामीले अन्याय गरे जस्तो लागेन तिमीलाई?
हामीले के नै अन्याय गरेका छौँ र? हामीले धारामा त्यही हात खुट्टा धुनु नि नपाउनु।
कट। यस। ओ बैल कोटे।
बैलकोटे भाइ। राते दाइ यताबाट जाउँ न।
किन जानु, नजाने। बिचमै त्यहाँ माथि रित्तो गाडी यताबाट जाउँ होइन।
कट।
हजुर सर, अब हजुरहरूको प्रेरणा र साथ सपोर्ट र सहयोग सबैको अपेक्षा गरेर मैले एउटा सानो स्टुडियो मैले
अनि पशुपतिमा चाहिँ गीत सित पनि गाउनु जाने त, भजन गाउनु त गीताजीसँग अलिक साथ छैन क्या?
होइन, गीताजीसँग पनि एकदम राम्रो छ। अहिले म चाहिँ आफ्नै काम कार्य व्यस्तताले गर्दा 5वटा सिरियल अहिले मेरो हप्तामा भइसकेको छ। अब दुईवटा थपी भने मलाई महिनैभरि यहीँ काम हुन्छ। त्यो भएर मैले यहाँबाट छोडेर जानलाई अलिकति गाह्रो भएर हो। गीताजी मेरो प्रिय एकदमै।
भनेपछि अब तपाईँ यो सिरियल विचार थोकमा बसिने, अब काठमाडौँतिर नजाने विचार भयो होइन त?
हजुर, मलाई अब सबैजना यहीँ आउनुहुन्छ।
फुयाल थोकको जगल्टी केटो विचार थोकमा थन्किने भयो।
हजुर हजुर, अब हल्का रमाइलो टिम पनि आउने भन्ने कुरा भइरहेछ। त्यो आयो भने चाहिँ मेरो त लाइफै बनिगयो नि हजुर।
अरे ल, यी हाम्रो यी कति राम्री नानी होइन, उहाँ त डान्सर पनि हो, मलाई चिने जस्तो लाग्छ है। के नाम रे?
हजुर, दिपा लकन्द्री।
आमा लकन्द्रीको फेरि यसमा रोल छ होइन त?
एकदम एकदम।
ल ल,
यसमा होइन, अर्को सिरियलमा चाहिँ मेरो
बिल्कुल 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 बिल्कुल। अनि हाम्रो यसको निर्माता चाहिँ उहाँ फोन गर्दै हुनुहुन्छ। उहाँ ल निर्माताको हालत यस्तो हुन्छ हेर्नु, सबैलाई व्यवस्था गर्नु पऱ्यो।
पैसा पास गर्दै होला नि त।
पैसा पास गरे कि अर्कै पास गरे त्यो चाहिँ पछि थाहा हुन्छ।
ल कमला,
हजुर भन्नुहोस्।
जेसुकै होस् अर्काको जीवन खिल्ली उडाउनु भएन भन त।
ल
एक्सन।
जेसुकै होस् अर्काको जीवन, बरु हामी चाहिँ खिल्ली नउडाउँ।
कटिङ है भयो टाइटमा है केटाकेटीहरू। रेडी हो? टाइटमा है, टाइटमा आउँछ फेरि। रेडी? के तल आउनु न, माथि मात्र के गरेर लिऊ। एक्सन।
भाभी दुई उता जाऊ, पर जाऊ, पर पर माथि। रेडी? पहाइ आफ्नो धुनमा आऊ, पह म भन्छु।
तिमी आउला, तिमी आउँछ होला, ऊ पाँच थरी बहिनी आउला नि।
सोही सोही कुना च्यापेर आउनु त, सेन्टरबाट होइन। ल भयो, एक्सन आऊ। एकचोटि उभिएर हेर त दिदी, रातभरि सपनामा आउने भयो यार आज, के गर्ने अब, निन्द्रा लाग्यो मलाई।
के को सुटिङ भइरहेको हो सर यो?
यो ऋण भन्नेको सुटिङ भइरहेछ, ऋण टेलिसिरियल भाग 5 को।
हजुर।
यहाँ चाहिँ अहिले चाहिँ छायाङ्कन भइरहेको दृश्य चाहिँ एकजना विधवा पानी भर्न आउनुहुन्छ, दुईजना केटीहरू हातमुख धोइरहेको हुन्छन्, त्यो सिन छ।
ए भनेपछि त्यो विधवाले आएर धोयो भनेर त्यहाँ चाहिँ छिनाझप्टी हुने?
त्यसको छ अहिले चाहिँ। हजुर हजुर हजुर।
ए यो कहिले आउँछ यो?
त्यस्तै यो बिहिबार।
बिहिबार?
प्रत्येक बिहिबार 7 बजे बेलुका।
यसमा तपाईँ यो लेखन निर्देशन सबै तपाईँको?
हजुर हजुर।
तपाईँ थुप्रै टेलिफिल्म बनाउनुहुन्छ है?
धेरै छन्।
कतिवटा बनाउनु भयो अहिलेसम्म?
सातै दिन छ भनौँ न।
सातै दिन। अनि नाम चाहिँ के के छ?
सातै दिन बिजी हुनुहुन्छ।
एक एकवटा।
एक एकवटा है?
एक एकवटा सबैले गरिरहेछौँ।
हेप्ने
सुरुवात चाहिँ हेप्ने हो। सुरुवात चाहिँ हेप्ने हो।
अनि कुन टेलिभिजनमा आउँछ यो चाहिँ?
टेलिभिजन छैन, युट्युब मात्र।
युट्युबमा मात्रै?
हजुर, टिके नेपाल भन्ने युट्युब च्यानलबाट आउँछ।
ए, त्यो कसको युट्युब हो यो?
यो एकजना हुनुहुन्छ निर्माताज्यू।
हजुर।
एकजना हुनुहुन्छ, उहाँको युट्युब च्यानलमा आउँछ।
ए अनि के पानी भर्ने सिन हो यो?
हजुर, यहाँ उहाँले पानी भर्ने। हजुर, उहाँको चाहिँ होइन।
ए ए ल।
उहाँको चाहिँ हो। ल।
अनि कतिवटा फिल्ममा खेलिसक्नु भयो हजुरले?
मैले 2-3वटामा खेलिसकेँ।
ए हो?
फिल्ममा कि सिरियलमा?
सिरियल। फिल्म होइन, यो
चल्ने भएपछि चलचित्र।
चल्ने भएपछि चलचित्र हो। चलचित्रको डेफिनेसन चाहिँ के छ भने चलेपछि चलचित्र हो। त्यसो सानो चलचित्र ठुलो चलचित्र भन्ने हुँदैन। यो पहिला पहिला भन्ने गर्थे, तर अहिले सानो खेले पनि खेल्ने हो, ठुलो खेले पनि खेल्ने हो, केही फरक छैन। अनि तपाईँको नाम?
मेरो नाम कमला घिमिरे रिया।
कमला घिमिरे रिया।
टाइटलमा रिया।
अनि तपाईँको?
विष्णु प्रसाद खतिवडा।
कतिवटा फिल्ममा खेलिसक्नुभयो?
म चाहिँ 6-7वटामा।
6-7वटा खेलिसक्नुभयो। ओहो।
सिरियलमा म यो ऋणमा चाहिँ रहने।
ऋणको रहने भनेपछि रहनेले चाहिँ पुरा ऋण नदिनलाई रणभुल्लामा पार्ने हो क्या?
नतिरेर रणभुल्ला रणभुल्लामा पर्ने।
रण नतिरेर अनि
नमस्ते, म कृष्ण केसी।
हजुर, तपाईँको रोल चाहिँ?
मेरो रोल अब अनेक थरीका छन्।
हजुर।
कहीँ जडेको छ, कहीँ कस्तो छ, कहीँ फटा छ।
हेर्दाखेरि चाहिँ जाँड खानुहुन्न त फेरि?
छोडेको।
छोडेको? ए भनेपछि बुढाबुढी नै चलचित्रमा?
हजुर।
आमा, सपरिवार।
हजुर।
अनि
छोरी पनि छ।
नमस्ते।
छोरी उहाँ हो?
छोरी होइन, उहाँको चाहिँ छोरी हो।
म कमला श्रेष्ठ केसी। अहिले यहाँ सिरियलको सुटिङ हुँदैछ, त्यही भएर।
छोरी सहित लिएर आएको?
आज त छोरी आएन।
आज आएन?
बिहा दर्ता, छोरीको प्रमाणपत्र सबै छ मसँग।
ल भन्नुहोस् है फेरि, उहाँले त्यस्तै कथा बनाइदिनुहुन्छ उहाँ त फेरि।
बिहा दर्ता रहेछ।
ल हेर यहाँ यी हाम्रो यहाँ नानी चिने कति राम्री। नमस्ते। हजुर।
मेरो छोरी।
छोरी हो?
हजुर।
आमा छोरी नै खेल्नेको?
होइन, उसलाई आज घुम्न मन लाग्यो अरे।
स्कुल छुट्टी भएर घरमा लिएर आएको आज हेर्नलाई सुटिङमा? ल ल ल, राम्रो छ ल। ओहो, यहाँ नानी त मैले चिने जस्तै लाग्छ यार, कति हाँसिलो। के नाम हो तपाईँको?
मेरो नमस्ते, मेरो चाहिँ लक्ष्मी लामा है।
ए लामा, छोटो होइन लामै हो। आहा, कति राम्रो। ल, हाम्रो टेकेन्द्र सरको टेलिफिल्ममा खेल्न आउनुभएको?
हजुर।
कति भाग खेलिसक्नुभयो?
मैले छैन, भर्खर भर्खर हो।
ए हो र?
3-4वटा खेलेँ।
उहाँ त हेर ल, मलाई सोध्ला कि नसोध्ला भने हाँसेर बसिरहनु भएको छ। ल मुर्छा पर्नुभयो। के नाम रे तिम्रो?
अरुणा बराल।
ल अरुणा बरालजीको पनि यहाँ उहाँ कोही पर्नुहुन्न, यहाँ कालीकोट लैजाला, कालीकोट होसियार गर है फेरि।
बरालको कोही पर्नुहुन्न।
ए यहाँ कालीकोट छ।
संसारको सबैभन्दा डेन्जर मान्छे आउँदै हुनुहुन्छ।
ल यो नानी पनि हाँसिरहनु भएको छ।
मगर।
ल मगर्नी कहाँको? ओखलढुङ्गा?
म माइती ओखलढुङ्गा, घर चाहिँ रामेछाप।
आहा, ल हेर्नु त, ल ल पानीको काम गरिहालौँ त अब फटाफट। ल ऊ हाम्रा जगल्टे बा आउनुभयो यहाँ फेरि।
यहाँको वरिष्ठ।
चुई चुई पारेर
के नाम पर्यो?
तिनटा श्रीमती भए पनि अब राम्रो देखेपछि टपक्क टिप्न मन लागिहाल्ने हजुर।
ए
उहाँको बानी चाहिँ जुन केटी देख्यो उसैले टप्काउने, बिगार्ने, फटा गर्ने,
लट्टामा बाँधेर लैहाल्ने।
हजुर।
वाह।
मलाई कुट्या कुटी गर्नुहुन्छ, एकदम हेला गर्नुहुन्छ।
ओहो।
फेरि मलाई सिकाएको चाहिँ हाम्रो चुई चुई पारेर भन्ने सरले हो है, मलाई केही दोष नदिनु।
ल हेर है, ल गोपालले पनि एक्टिङ खतरा गरे है यसले नै। आमामा, ल अब कोही बाँकी छन् त हाम्रो कार्की सर?
हजुर।
कोही बाँकी छन् त अब?
माथि त माथि घरतिर छन्।
अरू सबै है, उहाँ दुईजना बहिनीहरू पनि आउँदै हुनुहुन्छ।
सबैजना रोल कतिखेर आउँछ भन्दै पछि लाग्दै।
ओहो, ल बाई बाई गर्दा आइपुग्नु भयो। ल
यो रोल चाहिँ के होला भन्ने।
उहाँहरूलाई। अनि यसरी के हुन्छ त अब यो चुइचुई पारेरमा आउने होइन, यो चाहिँ कोचे नेपालमा आउने यो सिरियलको शुटिङ रिपोर्ट हो। अब शुटिङ रिपोर्टमा चाहिँ तपाईँ लास्टमा दर्शकहरूलाई के भन्नु छ भने भन्नुहोस्।
दर्शकहरूलाई चाहिँ हाम्रो ऋण भन्ने सिरियल हेरिदिनु होला, टिके नेपालमा आउँछ। कस्तो लाग्छ? चर्चित चर्चित कलाकार पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ सिन सकिएको दुईचोटि गर्छु म हप्तामा। विनोद श्रेष्ठ पनि हुनुहुन्छ, रामचन्द्र बा पनि हुनुहुन्छ, अनि बिमली अब सबैले मन पराउनु भएको बिमली दिदी पनि हुनुहुन्छ। धेरै पछाडि अब पछि पछि चाहिँ हाम्रो चुइचुई बा, उत्तम केसी बा पनि हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तै भनिदिनु होला। सिरियलहरू धेरै छन्, हजारौँ अपलोड हुन्छ, त्यो मध्येमा हामी पनि नयाँ मान्छे केही गर्न कोसिस गरेका छौँ, त्यसलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हो
हजुर हजुर।
अनि सियो धागो नि गर्दै हुनुहुन्छ अरे भन्ने हल्ला छ।
सियो धागो गर्दैछु, हाम्रो उत्तम केसी नेपाल बाको प्रस्तुति निर्माण सबै कुरा उहाँको, मेरो चाहिँ डाइरेक्सन त्यसमा मैले त्यसको लागि मलाई यसले काम गर्न सक्छ भनेर विश्वास गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाहरू, अग्रज बाहरू पहिला टिभीमा हेरेर हुर्केको, उहाँ बाहरूसँगै काम गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ। त्यसको लागि उत्तम केसी, म चाहिँ बा भन्छु, उत्तम केसी नेपाल बालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। यसको क्यामेराम्यान हाम्रो ज्ञान कुमार कट्टेल पनि हुनुहुन्छ। सबैलाई अब सम्झिन्छु, चर्चित चर्चित कलाकारहरू पनि हुनुहुन्छ त्यसमा चाहिँ। केही दिनमा हाम्रो सुटिङ हुँदैछ,
एकदम केही दिनमा हुँदैछ।
सियो धागो
सबले हेरिदिनु होला, सियो धागो आउँदैछ।
र लोकेसन चाहिँ हाम्रो चुइचुई पारेर भन्ने बालाई हाम्रो गोलढुङ्गाको बिचारी थोक भन्ने ठाउँमा यसो यतैतिर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। जय नाटेश्वरी।
आफूलाई नजिक परेको भएर
केही दिनपछि सियो धागो नि आउँदैछ।
यसमा
यसमा हो कि कुन थाहा भएन।
यसमा चाहिँ लप पर्छ।
अघि नै साइड हानिसकेको
उहाँ अलिक खराब मान्छे रहेछ त्यसमा, सेतो लुगा लगाएदेखि त्यो पछि लगाइहाल्ने होइन?
हो,
चुई चुई पारेर। आहा।